सुन्दर ढङ्गबाट भगवान श्रीकृष्णका बाल्य लीलाका कथाहरू सुखदेव स्वामीले विस्तार गरिरहनु भएको छ। वृन्दावनको लीला भनेको प्रेम लीला हो। भक्तहरूको मनमा प्रेम भावना जगाउनको लागि प्रभुले सबै लीला गर्नुभएको छ। अब भगवान बिस्तारै बिस्तारै बढेर 4.5 वर्षको हुनुभयो। कतिको हुनुभयो अरे? 4.5 वर्ष। 4.5 वर्षको उमेरमा विष्णुले गोपिनीको घर घरमा गएर माखन चोरी गरेर खान लाग्नुभयो। सधैँभरि माखनै चोरेर खानु भएन। 4.5 वर्षको उमेरमा चाहिँ भगवान्ले आफ्ना चौर्य मण्डली गठन गर्नुभयो। साथीभाइ भेला गरेर गएर चोरी गरेर खान लाग्नुभयो भक्तको घरमा। गोपिनीहरू त खानेकुरा झुन्ड्याएर राख्दैन, त्यो कारणले अरे कि आएर प्रभुले खाइदिनुहोस् भनेर, अनेक बहाना बनाउँदै खाइदिनुहोस् भनेर। र जुन दिन भगवान्ले भोग लगाउनु हुन्न नि त्यो दिन सम्झिन्थ्यो अरे आज हामीहरूको मेहनत व्यर्थ भयो भनेर। फेरि पनि यहाँ भागवतमा बडा सुन्दर ढङ्गबाट कृष्णको चोरीको कथाहरू वर्णन गरिएको छ। भागवतमा कृष्णलाई चौराणामग्रगण्यम भनेको छ। चौराणामग्रगण्यम भनेको अर्थ हुन्छ चोरहरूको राजा अरे। अरू चोरहरूलाई चाहिँ हामी पक्रेर पुलिस थानामा लाने, अनि चोरहरूको राजालाई चाहिँ घर घरमा राखेर फोटै मात्रै भए पनि किन पूजा गर्ने भन्दा अरू चोर र कृष्ण रूपी चोरमा फरक छ। कहिले सुन्नुभएको छ कृष्णले पैसा चोरे अरे भनेर? कहिले सुन्नुभएको छ कृष्णले जुत्ता चप्पल चोरे अरे भनेर? कहिले झोला छाम्दै थियो अरे भनेर सुन्नुभएको छ? के चोरे अरे? नौनी माखन चोरे। माखन भनेको के भने अब यहाँ बुझौँ। गोपिनी भनेको भागवतममा स्त्रीको रूपबाट चित्रण गर्यो, जबकि गोपिनी भनेको जन्म जन्मान्तरदेखि साधना गरेर जसले मनलाई शान्त पवित्र पारेका हुन्छन् नि, हो त्यो पवित्र जीवात्माको नाम हो गोपिनी। गोपिनी चाहे स्त्री हुन्, चाहे पुरुष, चाहे जवान, चाहे बालक, चाहे वृद्ध, त्यो भाव हो गोपिनी भाव भनेको। र त्यो अवस्थासम्म पुग्नलाई जीवले अनेक जन्मबाट फड्को मार्दै मार्दै साधना गर्दै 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 त्यहाँ पुगेका हुन्छ। र गोपी शुद्ध भाव हो। त गोपिनीहरूको शरीर भने, गोपिनीहरूको घर भनेको शुद्ध जीवात्माको घर भनेको यो शरीर हो। शरीरभित्र रहने मनरूपी माखनको चोरी कृष्ण परमात्माले गर्नुभयो। त्यही भएर मन चोर्नेवालालाई चोरहरूको राजा बन्यो। अरू कुरा चोर्न त सजिलो छ, अगाडि फर्केको बेलामा पछाडिबाट लिएर भाग्दा पनि भएकै छ, तर अर्काको मनभित्र सुटुक्क पसेर मनै चोर्नु त ठुलो कुरा हो। त कृष्ण प्रभुले भक्तको मनै चोर्नुभयो, त्यही भएर चोरहरूको राजा भन्यो कि कृष्ण काले नकले माखन मिश्री चोर,
कृष्ण काले नकले माखन मिश्री चोर,
कृष्णजीको बाँसुरीको कति मिठो स्वर,
कृष्णजीको बाँसुरीको कति मिठो स्वर,
कृष्ण काले नकले माखन मिश्री चोर,
कृष्ण काले नकले माखन मिश्री चोर,
कृष्णजीको बाँसुरीको कति मिठो स्वर,
कृष्णजीको बाँसुरीको कति मिठो स्वर।
भगवान कृष्णलाई चौराणा मग्र कन्या भन्यो। 4.5 वर्षको उमेरमा भगवानले जब गोपिनीको घर घरमा गएर चोरी गरेर खान लाग्नुभयो, एकपल्ट गोपिनीहरू बिहानै गट्ठा बाँधे र आएर यशोदालाई बोलाएर भन्न लागे, यशोदा तिम्रो छोरोले त हामीलाई वाक्क पारिसक्यो। यशोदाले भन्नुभयो के गरेर वाक्क पार्यो? गोपिनी भन्छन् के गरेर होइन, अब गर्न बाँकी के गर्यो त्यो भन्नु छिटो होला, होइन भने तिम्रो छोराको लौ बिदाई सुन भने गोपिनी बिदाई सुनाउँदैछन्, तर मनभित्र अत्यन्त प्रेम राखेर बिदाई सुनाउँदैछन् कृष्णले गर्नुभएको त्यो बिदाईलाई। छोराछोरीले कहिलेकाहीँ गिलास फुटाइदियो भने पनि अर्कालाई सुनाउँदाखेरि पनि यसरी पो फुटाइदियो भन्दा झन् आमाहरूको मनमा त्यो सन्तानप्रतिको स्नेह उमडिरहेको हुन्छ नि होइन, हो त्यस्तै गोपिनीहरू कुरा त सुनाउँदैछन् प्रभुको, तर अत्यन्त प्रेम छ भित्र। गोपिनी भन्छन् तिम्रो छोराको बिदाई सुन। कि भत्सान मुञ्चन् क्वचित समये क्रोश सञ्जातहास स्तेयं स्वादात्यथ दधिपय कल्पिते स्तेयोगै मरकान् भोक्षन् विभजति स स्वेनाति भण्डं भिनत्ति द्रव्यालाभे सगृह कुपितो यातुपक्रोश्य तोकान् हस्ताग्राह्ये रचयति विधिं पीठकोलुखलाद्यै छिद्रं गोपिनीहरू कुरा सुनाउँदैछन्, यशोदा कहिलेकाहीँ हामी जब गाई दुहुन भनेर जान्छौँ नि, यो तिम्रो छोरो कम्तीको छ, अघि नै बाछा बाछी खोलेर गाईमा लगाइदिइसकेको छ, रित्तै बाल्टी फर्किनुपर्छ। कहिले चाहिँ गाई दुहुन भनेर जाँदा आफै हाम्रो गाईको थनमा चाहिँ मुख लगाएर बाछा बाछी बनेर दुध पिरहेको हुन्छ। हाम्रा गाईहरू पनि साह्रै सोझी यसैलाई पो आफ्नो बाछा बाछी सम्झेर जिब्रोले चाटिरहेका हुन्छन् पछाडिबाट। कहिले चाहिँ हाम्रो घरभित्र पस्छ तिम्रो छोरो, यो घरको मालिक भनेको म हुँ, कता छ खानेकुरा भन्छ, सब खान्छ खान्छ खान्छ, खाए मात्रै त केही थिएन यशोदा, तर त्यो दुध दहीका हन्डी जो छ नि भोलिलाई राख्ने भाँडो सब भाँडो साँडो पनि फुटाइदिन्छ। अनि अग्लो अग्लो ठाउँमा यसले नभेटोस् भनेर राख्दा ओखलीमाथि बिर्खा खप्टिन्छ, अनि त्यो माथि चढेर पनि यसले निकालेर खान्छ। कहिले चाहिँ साथीभाइको कानमाथि चढेर माथि माथि झुन्ड्याएको हन्डी पनि निकालेर खान्छ। अनि हाम्रो घरभित्र पसेर खानेकुरा भेटेन भने सम्पत्ति कहाँ राख्यो मेरो खुरुक्क बाहिर निकाल भन्छ। कहिले छोराछोरी कोक्रोमा सुताएका हुन्छन्, चिमोटेर रुवाइदिन्छ। अनि समाउन खोज्दा भागेर जान्छ, अलिक पर गएर जिब्रो देखाउँदै यत्रो यत्रो डल्लोले हिर्काउँछ माटोको। ए यशोदा, त्यति मात्रै गरे त केही थिएन, कहिलेकाहीँ त हामीहरूको घरभित्र पसेर खानेकुरा भेटेन भने तिमीलाई मैले जानेको छु लु भनेर हाम्रो चुलामा गएर सुसु पनि गरिदिन्छ। कि मैया तिम्रो छोराले नौनी दही चोरेर दिक्कै लायो हन्डी फोरेर।
मैया तिम्रो छोराले नौनी दही चोरेर दिक्कै लायो हन्डी फोडेर। मैया तिम्रो छोराले नौनी दही चोरेर दिक्कै लायो हन्डी फोडेर। जाँदै थियौँ यमुनामा पानी भर्नलाई, जाँदै थियौँ यमुनामा पानी भर्नलाई, लुकी आयो मैया हन्डी फोड्नलाई। मैया तिम्रो छोराले नौनी दही चोरेर दिक्कै लायो हन्डी फोडेर। मैया तिम्रो छोराले नौनी दही चोरेर दिक्कै लायो हन्डी फोडेर। दिक्कै लायो हन्डी फोडेर, दिक्कै लायो हन्डी फोडेर।
गोपिनीहरू त्यसरी उजुर गर्दैछन्, मैया तिम्रो छोराले नौनी दही चोरेर दिक्कै लायो हन्डी फोरेर भनेर। भगवान कृष्ण 4.5 वर्षको बालक टुकुटुकु बाहिर निस्किनुभयो। अनि गोपिनीलाई देखेर यशोदातिर फर्केर भन्नुभयो, आमा यी बिहान बिहानै यी गोपिनी यहाँ के भन्न आएका? आमाले च्याप्प समाएर भन्यो, त चोरी गर्छस् अरे नि, तेरो बोल सुनाउन आएका। कृष्णले भन्नुभयो, यिनीहरूको घर त कता देखाएको छैन, कता चोरी गर्नु? गोपिनीले पनि चोर्ने बेलामा देखे भएको नि किन अहिले देख्नु पर्यो? ए यशोदा, तिम्रो छोरो त चोर्न मात्र होइन, अब त झुटो बोल्न पनि खुब जान्ने भएछ, ल है पछि गएर ठुलै चोर बन्छ है, पछि गएर ठुलै चोर बन्छ। आमाले च्याप्प समाउनु हो, तँलाई अब भनेर जब लट्ठी उठाउनु हो, आमा मैले होइन। आमाले भन्नु तैँले होइन, किन होइन? आजकल मलाई शङ्का त लाग्दै थियो, जहिले पनि खाना आइज भन्दा कहिले कुन साथीकोमा खाएको, कहिले कुन साथीकोमा खाएको भनेर भन्दै थिएँ। तैँले विचार त म गर्दै थिएँ, दिनै पछि कुन चाहिँ साथीले खाना दिँदो रहेछ भनेर भन्नुभयो। आमा यो गोपिनी कम्तीका छन्, यो कम्तीका छन्, ए यहाँ किन आएका हुन् भन्ने त मलाई पो थाहा छैन। किन आएका हुन्? चोरी गर्छस् अनि त्यही सुनाउन आएका हुन्। कन्हैयाले भन्नु, आमा चोरी गर्छु भने सुनाउन आएका होइन, म चोरी गरेर खान्छु भन्ने बहाना बनाएर यिनीहरू त मलाई हेर्न पाएका हुन् त। गोपिनीले भने काले त आफूले कति राम्रो छु भन्छस् नि, तँलाई दुनियाँको काम छोडेर हेर्न आउनु पर्ने भन्दा हेर्न नआएको भए के गर्न आएको त, के गर्न आएको त भन्दा चोर छस् नि त्यही सुनाउन आएको। आमाले फेरि कन्सिल समाउनु भयो नि। अब आमाले समाउँदा आँखाबाट यसो आँसु झारे जस्तो गर्नु, आखिर आमाको मन हो सन्तानप्रति भन्नुभयो गोपिनी भएर अब केटाकेटी नै छ, 4.5 वर्षको छ, चोरी पनि गर्दौ, म गर्दैन भन्दिनँ, म पनि ख्याल गर्छु, त्यो तिमीहरू पनि ख्याल गर है। अब चाहिँ अँध्यारोमा राख न, यसले भेट्दैन। गोपिनी भन्छन् यशोदा तिम्रो छोरा हुन त कालो कालो छ कि, तर खै कस्तो खालको कालो, कस्तो खालको कालो, अँध्यारोमा त कालो मणि बले जस्तो बल्छ भयो त, उज्यालो त्यहाँबाट आइहाल्छ, त्यसो पनि देखेर खाइहाल्छ। त्यो झुन्ड्याएर राख, झुन्ड्याएर राख्दा ग्वाल बालको काँधमाथि चढेर निकालेर खान्छ। अन्त्यमा आमाले के भन्नुभएको छ कृष्णको कुरामा विश्वास गरेर भने, कृष्णले भन्नुभयो नि त आमा म घरबाट सुतेको पलङबाट तल झर्न नसकेर आधी घन्टासम्म उतार्दिनु उतार्दिनु भनेर रुनुपर्छ, यिनीहरूको घरमा झ्यालबाट ढोकाबाट पर्खाल नाकी नाकी काहीँ म छिर्न सक्छु, यिनीहरू त मलाई हेर्नै आएका हुन् क्या भन्दा आमाले भन्नुभयो हेर्नै आएको भने हेर, नहेर कसले भनेको छ, होइन भने यस्ता फोकटका कुरा लिएर नआऊ, चोरी गर्छ भने चोरी गर्दा गर्दै पक्रेर ल्याउनु भनेपछि गोपिनी त्यहाँबाट लागे। एउटै गोपिनीले विचार गरे, एक दिन चोरी गर्दा गर्दै कन्हैयालाई पक्रेर यशोदाको अगाडि लगेर यशोदालाई मुखभरिको जवाफ दिन्छु भनिसक्यो र देख्ने गरेर बाहिरबाटै हन्डी झुन्ड्यायो। कृष्णले बिहानै आज कसको घरमा चोरी गर्न जाने भन्दै जाँदै हुन्थ्यो, गट्ठा बाँधेर बाहिरबाट हेर्नुभयो हन्डी झुन्डेको छ, घरमा मान्छे छैन। भगवान्ले भन्नु आज कतै भेन्टिलेसन कता छ खोज्नु पर्दैन छिर्नलाई भनेर त्यहाँभित्र पस्नुभयो। पसेर त्यो हन्डी कृष्णले निकाल्दै हुन्थ्यो, ढोकाको पछाडि लुकेर बसेको रहेछ गोपिनी। च्याप्प कृष्ण प्रभुको हात समाइहाले, अरू साथी त भागेलो, कृष्णलाई गोपिनीले पक्रे, गोपिनीले समाए, गोपिनीले समाए भनेर। अब त्यो गोपिनीले तँलाई लगेर यशोदाको अगाडि नपछाडिकन छोड्दिनँ भन्दै तान्न लागे, यशोदाको घरतिर कृष्णको घरतिर लान लागे। कृष्ण भन्नुहुन्छ गोपिनी मलाई आमा भएको ठाउँमा नलैजा, आमाले मलाई पिट्नुहुन्छ, अब तेरोमा कहिले चोरी गर्दिनँ, बरु म कान समाएर 108 पल्ट उठबस गर्छु, मलाई नलैजा नलैजा भन्दा गोपिनी भन्छ तँलाई नलानु, अस्ति चोर जस्तो भन्दा त आमा छोरा नै बडा ठुला साधु बनेका थियौ नि, आज यशोदालाई भन्दै भन्दै लिएर जाँदैछ। त्यति नै खेर परबाट देखेको त्यही गोपिनीको छोराले देख्यो, आमाले हात समाएर कन्हैयालाई कता लाँदै हुनुहुन्छ। पछाडिबाट आएर कन्हैयालाई सोध्यो, ऐ कृष्ण त हाम्रो आमासँग कहाँ हिँडेको? भगवान्ले यसो हेरेको त त्यही गोपिनीको छोरा। भन्नुभयो साथी हाम्रो घर पछाडि तेरी आमाले माखन लुकाएर राख्नु भएको छ, खाना जाउँ भनेर मलाई लिएर जाँदै हुन्छ, त मलाई पनि खाना दिए त माखन। कृष्णले भन्नुभयो तेरी आमाले तेरो हात समाउनु हो भने खाना पाउँछस्, होइन भने पाउँदैनस्, त के गर्दा हात समाउनुहुन्छ? कृष्णले भन्नुभयो माखन खान्छस् त? अँ खान्छु। त्यसो भने तेरो हात दियो। गोपिनीको छोराले हात दियो, एउटा हात त गोपिनीले पक्रेको छ कृष्णको, अर्को हातले त्यही गोपिनीको छोराको अलिक यहाँ त्यहाँनिर हात समाउनु हो। र गोपिनीतिर फर्केर भन्नु त गोपिनी मेरो हात दुखो, अर्को हात समान, अर्को हात समान। आवेशमा पछाडि पनि नफर्किकन हात त दुख्यो होला अघिदेखि समाएको भन्दै ले तेरो अर्को हात भन्दै पछाडिबाट यसरी गोपिनीले हात लग्यो नि, भगवान्ले त्यही गोपिनीको छोराको हात समाइदिनु। गोपिनीले त कृष्णको हात त छोडिदिइहाले। अब त्यहाँबाट कृष्ण दौडिँदै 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 आएर घरको पछाडिबाट घरभित्र छिर्नुभयो। यता त्यो गोपिनीको छोरो भन्दैछ, ए आमा कन्हैया त भागो, कन्हैया त भागो, कन्हैया त भागो, तर त्यो सुन्दिन। आँगनमा, यशोदाको आँगनमा पुगेर कराउन लागे, यशोदा लु यहाँ बाहिर आऊ, आज तिम्रो छोरालाई चोर्दा चोर्दै मैले पक्रेर ल्याएको छु। यशोदा किन हल्ला गर्छ भनेर खुद त बाहिर निस्केर हेर्दा त गोपिनी कराउँदैछ। के भयो गोपिनी भन्दा के गर्नु नि, तिम्रो छोरालाई आज मैले चोर्दा चोर्दै पक्रेर ल्याएको छु, अस्ति त बडा चोर छ भने चोर्दा चोर्दै पक्रेर ल्याउनु भनेको होइन तिमीले। यशोदाले हेर्नुहुन्छ त विचित्र देख्नुहुन्छ, भन्नुभयो खोइ मेरो छोरो? ए तिम्रो छोरो भनेर अगाडि सार्दा त आफ्नै त छोरो। यशोदाले भन्नु यो तिम्रो छोरो हो कि मेरो छोरो हो? हेर्छ त आफ्नै छोरो। त्यतिखेर घरभित्रबाट फुत्त कृष्ण प्रभु निस्किनुभयो श्याम सुन्दर, र के भन्नुभयो आमातिर फर्केर भने आमा देख्नुभयो त यी गोपिनी कस्ता छन् भनेर मैले त अस्ति भनेको थिएन, पत्याउनु भएको थिएन, चोर छन् यिनीहरूकै छोराछोरीले कि रात दिन मलाई मनमा राखेका छन्, जसले गर्दा यिनीहरूले आफ्ना छोराछोरीमा मलाई नै देखेर मलाई नै दोष लाउँछन्। त्यो गोपिनीले दुई चार झापड लगाए आफ्नो छोराले, कसरी आएछ त रुँदै भनौँ यसरी यसरी कृष्णले मलाई झुक्क्यायो भनेर। त भक्तको घरमा त्यसरी पनि भगवान् यो प्रेममय लीला हो। भगवान्ले प्रेम भक्तहरूको लागि गर्नुभएको छ। यो प्रेममय लीला जसको मनमा श्रद्धा छैन, भक्ति छैन नि, उसको लागि यसको कुनै अर्थ छैन। तर श्रद्धा भक्ति हुनेहरूको लागि त सर्वस्व हो कृष्णको यो पावन लीला। त यहाँ भगवान अनेक तरिकाबाट गोपिनीको घरमा चोरी गर्नुहुन्छ। वृन्दा सखी अरे गोपिनी एउटी कृष्णले चोर्न थालेपछि चोर छन् भनेर घरबाट एकैछिन पनि कतै बाहिर जाँदैन, जाने घरै रुमेर बस्छ। कसरी चोर्ने भन्दा कृष्णले भन्नुभयो तरिका म लाउँछु नि। ए दाजु बलराम, तपाईँलाई कीर्तन गर्न खुब आउँछ, ढोलक खोजेर जानुहोस् र कीर्तन गर्नुहोस्। त्यो गोपिनीको घर पर छ, तपाईँ कीर्तन गर्न तपाईँलाई खुब आउँछ, त्यो गोपिनीको घरभन्दा पर चौरी चौरीको उता पिपलको रुखभन्दा उता बसेर तपाईँ कीर्तन गर्नुहोस्। जब जान्छ नि कीर्तनतिर त्यो, अनि हामी पसेर वृन्दा सखीको घरको सब काम गर्ने भनेपछि बलरामले हुन्छ भने ढोलक सोलक बोकेर जानुभयो। केही साथीहरूलाई लिएर दुई भागमा चौरी मण्डलीका केटाहरू बाँटिए। बलरामले उतापट्टि गएर आनन्दले कीर्तन गर्न थाल्नुभयो, राधे राधे भन्दै। वृन्दा सखीले कीर्तनको आवाज सुनेर, होइन ब्रजमा त जसको घरमा जे भए पनि निम्ताउँथ्यो, आज किन निम्ताउनलाई आएन, कहाँ कीर्तन हुँदैछ भनेर माथि चढेर हेर्दा त चोरहरूको बुद्धि सप्रेर सबै उता कीर्तन गर्दै बस्दैछन्। विचार गरे वृन्दा सखीले, ल चोरसँग के डर, चोर त कीर्तन गर्दैछन्, जान पर्यो कीर्तनमा भनेर ऊ कीर्तनमा आयो। जब बलरामजीले वृन्दा सखी कीर्तनमा आएको देख्नु भने अब कृष्ण त उता जङ्गलमा लुकेर बस्नु भएको छ आदि साथीलाई लिएर, सङ्केत त गर्नु पर्यो नि। कसरी सङ्केत गर्नुभयो भन्दा राधे राधे कीर्तन भन्दा भन्दै अब वृन्दा सखीको नाम लिएर कीर्तन गर्न लाग्नुभयो बलरामजीले। कि वृन्दा सखी आउनुभयो कीर्तनमा नाच्नुभयो, वृन्दा
वृन्दा सखी आउनुभयो कीर्तनमा नाच्नुभयो।
वृन्दा सखी आउनुभयो कीर्तनमा नाच्नुभयो,
वृन्दा सखी आउनुभयो कीर्तनमा नाच्नुभयो।
वृन्दा सखी आउनुभयो कीर्तनमा नाच्नुभयो,
वृन्दा सखी आउनुभयो कीर्तनमा नाच्नुभयो।
कीर्तनमा नाच्नुभयो, कीर्तनमा नाच्नुभयो,
कीर्तनमा नाच्नुभयो, कीर्तनमा नाच्नुभयो।
वृन्दा सखी आएर कीर्तनमा नाच्नुभयो।
वृन्दा सखी आएर कीर्तनमा नाच्नुभयो।
यसरी बलरामजीले वृन्दा सखी आउनुभयो कीर्तनमा नाच्नुभयो भनेपछि जङ्गलमा लुकेर बसेका आदि चोरहरूले थाहा पायो, वृन्दा सखी उतैतिर गइन्, अब घरतिर जाउँ। आयो वृन्दा सखीको घरभित्र पसे, जति खानु छ खायो, जति साथीहरूको लागि छुट्याउनु छ छुट्यायो, अरू सब हन्डी सन्डी सब फोडिदिइसकेपछि बाहिर निस्केर अघि लुकेर बसेको ठाउँमा पुगेर अब काम सकियो भन्नु त बलरामजीलाई पनि जानकारी गराउनु पर्यो नि त, उता कीर्तनहरूलाई पनि जानकारी गराउनु भयो। त्यो यता बसेर अब सङ्केत गर्न लाग्नुभयो कृष्णले ताली बजाउँदै कि हाम्रो काम भइसक्यो वृन्दा सखीलाई पठाइदेऊ,
हाम्रो काम भइसक्यो वृन्दा सखीलाई पठाइदेऊ।
हाम्रो काम भइसक्यो वृन्दा सखीलाई पठाइदेऊ,
हाम्रो काम भइसक्यो वृन्दा सखीलाई पठाइदेऊ।
वृन्दा सखीलाई पठाइदेऊ, वृन्दा सखीलाई पठाइदेऊ,
वृन्दा सखीलाई पठाइदेऊ, वृन्दा सखीलाई पठाइदेऊ।
वृन्दा सखीलाई पठाइदेऊ, वृन्दा सखीलाई पठाइदेऊ।
वृन्दा सखीलाई पठाइदेऊ, वृन्दा सखीलाई पठाइदेऊ।
हाम्रो काम भइसक्यो वृन्दा सखीलाई पठाइदेऊ,
हाम्रो काम भइसक्यो वृन्दा सखीलाई पठाइदेऊ।
हाम्रो काम भइसक्यो वृन्दा सखीलाई पठाइदेऊ।
हाम्रो काम भइसक्यो वृन्दा सखीलाई पठाइदेऊ।
यसरी बोले कृष्णचन्द्र भगवानको कीर्तन बन्द भयो।
जय।
वृन्दा सखीले विचार गरे, राम राम, के चोरहरूले कीर्तन सके बा घरतिर पो जाला कि भनेर।
अब दौडिँदै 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 घरमा आउँदा त ए घरमा त खोला पो बगेको छ दुध दहीको त, बसेर रुन थाल्यो वृन्दा सखी। लौ चोरो कीर्तनको बहानामा तिमीहरूले मलाई कसरी झुक्क्यायो नि, कसरी झुक्क्यायो भनेर। अब एकपल्ट कृष्ण प्रभु बिहानै साथीहरूलाई भेट्न भनेर जाँदै हुन्छ। साथीहरू चाहिँ आपसमा बसेर कुरा गर्दै रहेछन्, चौर्य मण्डलीका साथीहरू, जहाँ 4 देखि लिएर 8 वर्षसम्म त्योभन्दा माथिका कोही छैन, सब केटाकेटी। त कृष्ण पुग्दा त उनीहरू कुरा गर्दै रहेछन्, यो कृष्णले दिनै पछि हामीहरूको घरमा चाहिँ चोर्न जाउँ भनेर लान्छ, चोर्नमा त आउँछ, बेलुका आमा बुबाले पिट्नुहुन्छ, आफ्नो घरमा चाहिँ कहिले चोर्न लाँदैन, आज चाहिँ कृष्णकै घरमा चोर्नुपर्छ यसरी भन्दै बसेका रहेछन्। कृष्ण ढल्की ढल्की पुग्नुभयो, साथी हो आज कसको घरमा चोर्ने भन्दा त साथीहरूले एक मुखले भने कृष्ण आज त तेरै घरमा चोर्ने। कृष्णले भन्नुभयो मेरो घरमा त कहिले सेवक सेविकाहरूले घर छोड्दै छोड्दैनन्, कसरी चोर्नु भन्दा घर रुँगेर बस्ने वृन्दा सखीलाई जसरी बोलाइस् नि त्यसै गरेर तरिका निकाल्न भन्दा कुनै तरिका लाग्दैन। साथीहरूले भने तरिका लाग्दैन तेरो घरमा चोर्न भने आजबाट चोर्न बन्द, हाम्रो घरमा चाहिँ तरिका लाग्ने तेरोमा चाहिँ नलाग्ने। साथीहरू त पुरा विद्रोह गर्न आँटेछ। त भगवान्ले भन्नुभयो साथी हो हाम्रै घरमा होइन, आज त्यसो भने हाम्रो फुपूको घरमा चाहिँ चोरी गरौँ न त, ल फुपूको घरमा खानुपर्छ। त फुपूको घरमा चोरी गरौँ। कुन फुपू भन्दा त्यही नन्दा नाम गरेको फुपू क्या, कति लोभिनी कति लोभिनी कति लोभिनी, लोभिनीको त कुरै छोडिदिउँ न, त्यति लोभिनीहरू हेर्नुहोस्। जीवनमा कतै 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 दिनु त द पनि सुन्नै नचाहने, द भन्ने बित्तिकै बाद दिनु पो पर्छ कि भनेर डराइहाल्ने त्यस्तीहरू हेर्नुहोस्। घर रुङ्ने होइन, त्यो त हन्डी रुँगेर बस्ने आँगनमा जति बनाएको छ नि त्यो रुँगेरै बस्ने, बा चोरहरूले आएर आइदिइहाल्छन् कि भनेर। त भगवान्ले भन्नुभयो आज तिनै फुपूकोमा चोर्ने, कसरी चोर्ने, हन्डी रुङ्छन्। कृष्णले भन्नुभयो म तरिका लाउँछु नि। साथीहरूले भने अरूको घरमा त लगाइहाल्छस् नि, आफ्नोमा पो नलाउने होस् त, ल ठिकै छ, आज तेरै फुपूकोमा चोरौँला, त्यसपछि भोलि पर्सि तेरा घरमा पनि चोर्नुपर्छ। त चोर्नलाई भनेर जानु। फुपूको घर चाहिँ अब यमुनाको किनारमा छ, नन्द बाबाको घरबाट फुपूको घर पुग्दा बिचमा अलिकति जङ्गल पनि छ। जङ्गलमा साथीहरूलाई पुऱ्याएर श्याम सुन्दरले भन्नुभयो साथी हो लो यसो गरौँ, तिमीहरू यतै लुकेर बस, म एक्लै फुपूकोमा जान्छु। हाम्रो फुपू हाम्रो घरतिर जब जानुभएको देख्छौ नि तिमीहरूले, अनि त्यसपछि तिमीहरू आउनु ल भनेपछि हुन्छ भने साथीहरूले लुके जङ्गलतिर। कृष्ण प्रभु पुग्नुभयो, आज भर्खर उज्यालो पनि भएको छैन, झिसमिसे अँध्यारो नै छ, आँखा पनि राम्रो देखिँदैन। कृष्ण प्रभु पुग्नुभयो, फुपू राम राम भन्दै। फुपू त अघि नै दुधको हन्डी अगाडि राखेर मुढामा लट्ठी लिएर बस्नु भएको रहेछ। चोरको आवाज सुन्ने बित्तिकै राम राम भन्दै दह्रो लट्ठी समाइ। ए कृष्ण त बिहान बिहान के गर्न आएको? श्याम सुन्दरले भन्नुभयो फुपू आज हामीहरूको घरमा सत्यनारायण भगवानको पूजा छ कि, बाबाले फुपूलाई बोलाएर ले भन्नुभएको हुनाले म तपाईँलाई बोलाउन आएको। फुपूले भन्नुभयो होइन हो, तिमीहरूको घरमा पनि कति सत्यनारायण, कति रुद्री, कति हवन, कति पूजा, कति कीर्तन, कति पाठ, कति गर्न सकेको धर्म कर्म। श्याम सुन्दरले भन्नुभयो फुपू भगवान्ले धन पनि दिनुभएको छ, भगवान्ले मन पनि दिनुभएको छ, यस्तो सुन्दर जीवन दिनुभएको छ, त अब धर्म कर्म भन्ने पनि त गर्दै गर्नु पर्यो नि। तपाईँ जस्तो खालि लोभ गरेर सम्पत्ति मात्रै कुरेर बस्यो भने त पछि मरेपछि पनि त्यही सम्पत्ति मुनि सर्प बनिन्छ। के गर्नुहुन्छ, मरिजाँदा त लानुहुन्न, राम्रै सम्पत्ति मेरो भनेर बसिरहनु भएको छ भन्दा नकराई कमाउनु कति गाह्रो हुन्छ त खर्च गर्ने कुरा गर्छ। फुपू अनि जाने कि नजाने पूजामा? के को जान्न, नन्द बाबाले जहिले जाँदाखेरि पनि माइती आए, माइतीको पैसा चाहिँ केही न केही त दिनुहुन्छ छोरी चेली भने जाने भनेर दुई तिनवटा हन्डी यसो उपहारको रूपमा लानलाई भनेर उठाइन्। ए कृष्ण लोइन भनेको कृष्णले भन्नुभयो फुपू मलाई त पूजाको निम्ता दिनु यमुना पारी पनि जानु छ कि म उता जान्छु। अनि नन्द बाबालाई कृष्ण यमुना तरिसक्यो भनिदिनु, म आउँछु लु ढिलो नगर है भन्दै अब फुपू नन्द बाबाकोतिर लाग्यो। जङ्गलमा लुकेर बसेका साथीहरूले देखे, फुपूको घरतिर आए। अब आफ्नो हात जगन्नाथ घरभित्र पसेर जे गर्नु छ त्यही गरेछ, खुब खाए। अनि यो लोभिनी फुपूको धन त्यत्तिकै थुपार्नुभन्दा त बरु बाँदरले खाओस् भनेर बाहिर ल्याएर पड्की पड्की सब पोखिदिएछ। बाँदरले आएर खुब खान लाग्यो।
कृष्ण प्रभुले विचार गर्नुभएछ, रामावतारमा मेरो लागि तिमीले रावणको कुटाइ खाएछौ, अहिले माखन खाऊ भनेर खुब खुवाइदिनु भएछ। अब यता फुपू झिसमिसे उज्यालो मात्रै हुँदैछ कि नन्द बाबाको आँगनमा पुग्दा नन्द बाबा त भर्खर उठेर मुख पनि धुनु भएको छैन, आँखा मिच्दै मिच्दै चारपाईमा बस्नुभएको रहेछ। फुपूले भन्नुभयो, दाजु अहिलेसम्म पूजा सुरु भएको छैन, खोइ ब्राह्मणहरू पनि आएका छन्, कोही पनि देख्दिनँ त, पूजा सक्दा ढिलो हुँदैन। नन्द बाबाले भन्नुभयो, होइन कुन पूजाको कुरा गरेको हो नि तिमीले, बेला न कुबेला के को पूजा? अनि सत्यनारायणको पूजा छ भनेको होइन? नन्द बाबाले भन्यो कसले भन्यो? अनि कृष्ण त हाम्रो घरमा सत्यनारायणको पूजा छ, बाबाले बोलाउनु भनेर लिन आएको भनेर पुगिरहेको थियो त। नन्द बाबा हाँस्दै भन्नुहुन्छ, के को सत्यनारायणको पूजाको खबर मैले त्यसलाई गर्नु, नदेखेको कति दिन भइसक्यो मैले कृष्णलाई, त्यही पनि बहिनी आइहालेछ हो, भाउजूले भात पकाउँछन् कि खाएर जाउँ भनेको, के को खान्छु, चोरहरू गयो होला नि मेरो घरमा भनेर फुपू त बाटैबाट आँगनमा पनि नछिर्कन दौडिन लाग्यो। दौडिँदै दौडिँदै आएर जब घरमा पस्न आँटेकी थिइन् नि, परबाट फुपूलाई आएको देख्ने बित्तिकै केटाहरू लौ फुपू आउनुभयो, फुपू आउनुभयो, फुपू आउनुभयो भन्दै कोही झ्यालबाट निस्केर भाग्न लागे, कोही ढोकाबाट निस्केर भाग्न लागे, कोही त पर्खालै नाङ्दै नाङ्दै भाग्न लागे। फुपूले भित्र गएर हेर्दा त ए लठीभद्र सब बनाइदिएको छ, लठीभद्र सब। फुपू त थचक्क मुढामा बसेर त्यही लठी हातले समाएर यत्रो दिन कुरे आज चाहिँ फुटाइदियो भनेर रुन पो थालेछ कि सत्यनारायण पूजा भनी माइत पठायो,
सत्यनारायण पूजा भनी माइत पठायो,
नौनी दही घरको चोरी हन्डी फुटायो,
नौनी दही घरको चोरी हन्डी फुटायो,
सत्यनारायण पूजा भनी माइत पठायो,
सत्यनारायण पूजा भनी माइत पठायो,
नौनी दही घरको चोरी हन्डी फुटायो,
नौनी दही घरको चोरी हन्डी फुटायो,
नौनी दही घरको चोरी हन्डी फुटायो,
नौनी दही घरको चोरी हन्डी फुटायो।
यो कथा भने सुखदेव स्वामीले राजा परीक्षितलाई बडा सुन्दर ढङ्गबाट व्याख्या गर्नुभयो। भगवान परमात्माले 4.5 वर्षको उमेरमा भक्तहरूको हृदयको चोरी यसरी गर्दै हुन्छ। जुन कथा सुन्दा त हामीलाई यति आनन्द आउँछ, झन् उनी प्रभुसँग जसले यो खेलहरू खेले उनीहरूको जीवनमा कस्तो आनन्द आयो होला। भक्तहरू भगवानका यस्ता पावन चरित्र सुनेर मन कहिल्यै पनि अगाउँदैन र भागवतमा यिनै चरित्र श्रवण गरेर पितृले पनि मुक्तिलाई प्राप्त गर्दछन्। त भगवानले गोपिनीको घरमा माखन चोरी गरेर खानुभएको प्रसङ्ग सुनाउनु भयो। राजाले यहाँ सोध्नुभयो कि राजाले सोध्नुभयो कि नन्द किम करद ब्रह्मन् श्रेय एवं महोदयं यशोदा च महाभागा पपौ यस्य स्तनं हरे। जन्मे देवकी र वसुदेव, जन्म दिने माता पिता, तर सारा पुत्रको आनन्द त नन्द बाबा र यशोदाले पाउँदैछन्। किन भन्दा यशोदा नन्द बाबा पूर्व जन्ममा द्रोण र धरा नाम गरेको वसु हुनुहुन्थ्यो। ब्रह्माको आराधना गर्नुभयो। ब्रह्माले वरदान माग्यो भन्दा भगवान्लाई पुत्र जस्तै बनाएर खेलाउन पाऊँ भनेर मागे। पुत्र बनाउन पाऊँ होइन, पुत्र जस्तै भगवान्लाई बनाएर आनन्द लिन पाऊँ। त भगवान्ले तथास्तु भन्नुभएको थियो। उनीहरू नै नन्द बाबा र यहाँ यशोदा भनेर आउनुभएको थियो। त भगवान्ले पूर्ण रूपबाट आनन्द दिँदै हुन्छ। यो कथा पनि सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो। अगाडि गएर कि एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियोक्तासु निर्ममन्थ स्वयं ददे यानि यानि गीतानि तद्वाल चरितानि च दधिर्निर्मन्थने काले स्मरन्ते तान्यगायत। कि क्षोमं वास पृथुकटितटे बिभ्रते सूत्रनद्यं पुत्र स्नेहस्नुतकुचयुगं जातकम्पं च सुव्रो। नन्द बाबाको घरमा सेवक र सेविकाको कुनै कमी छैन। काम गर्ने कति छन् कति छन् मान्छे, सेवक सेविकाहरू। तर यशोदा माताले आफ्नो परिवारलाई खुवाउन जो बनाउनुहुन्छ नि आफ्नो हातले बनाउनुहुन्छ।
जुन माया, जुन ममता, जुन स्नेह वात्सल्यता हुन्छ नि, त्यो अब अर्कालाई लगाएर बनाउन लाउँदा त्यो होला नहोला, परिवारलाई प्रेम पनि पान गराउनुपर्छ। त्यो यशोदा आफ्नै हातले बनाउनु। अब नौनी मनपर्ने परिवारलाई त नौनी पार्छु भनेर यशोदा दहीको ठेकी लिएर नौनी पार्दैछ घर घरसँगले। नौनी पार्दै पार्दै पनि नाम चाहिँ कसको लिँदै हुन्छ भने यानि यानि गीतानि तद्वाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायतः। आनन्दले राधे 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 कृष्ण कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण गर्दै नौनी पार्दै हुन्छ। यसलाई भन्छ कर्म। यो काम भले संसारको गरिँदैछ, तर मनले परमात्मालाई स्मरण गर्दै गर्दै कर्म गर्नु कर्म हो। कर्म गर्दै पनि भगवानसँग जोडिन सकिन्छ। अनि यशोदा माताको शरीर पनि अलिकति ठुलो, अनि कानमा जो कुण्डलहरू लाउनु भएको छ नि, त्यो कुण्डलहरू चाहिँ झमझमसँगले बज्दैछन् जिउहरू हल्लिँदाखेरि बडा आनन्द भइरहेको छ। त्यही बिचमा भगवान आमाको काखमा गएर बस्नुभयो र भन्नुभयो, आमा यो संसारमा सबैभन्दा धेरै माया तपाईँलाई कसको लाग्छ? आमाले भन्यो तेरो लाग्छ। मेरो लागि के के छोड्न सक्नुहुन्छ? आमाले भन्यो संसारै छोड्न सक्छु। हो र आमा? हो। कृष्णले विचार गर्नुमा आमाले भन्नु त भन्नुभयो तेरो लागि संसारै छोड्छु, अब छोड्नुहुन्छ कि छोड्नुहुन्न हेरिहाल्नु पर्यो। उता दुध उमालेको थियो, पोखिन थाल्यो। श्यामसुन्दरले भन्नुभयो आमा दुध त पोखे जस्तो छ। आमाले थाहा पाउनुभयो, भन्नुभयो कृष्ण तेरो कुरामा भुलिएर दुध पोखेर गए जस्तो छ, भरे नन्द बाबाले मार्नुहुन्छ भन्दै काखको कन्हैयालाई उठाएर भुइँमा राखेर भित्रतिर कुद्नुभयो। कृष्णले मनमा विचार गर्नुभयो, अघि त भन्नुहुन्थ्यो तेरो लागि संसारै त्याग्छु, अब दुध त त्याग्नु भयो भने के त्याग्नुहुन्छ संसारमा? म ब्रह्मा आएको छु, मलाई समाएर बस्नु त कता हो कता, दुधको पछाडि कुद्नुहुन्छ होइन जा भनेर त्यहाँ भएका दुध दिएका हन्डी सन्डी सबै टङ्ग्राङ टुङ्ग्राङ मङ्ग्राङ सब फुटाइदिनु भयो भगवान्ले, सब केही बाँकी राख्नु भएन। अब यता आमाले दुधको कडाइ बसाइसकेर आउँदा त के देख्नुहुन्छ? ए लठीभित्र बस। कृष्ण त बाहिर ओखलीमाथि क्वालिटी कसेर बसेको। आमाले तँलाई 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 भन्दा खेद्नुभयो, समाउनु भयो र अब तँलाई बान्छु पर्खिन भन्दै दाम्लोले बाँध्न खोज्नु भएको दुई अङ्गुल पुगेन, फेरि थप्नुभयो दुई अङ्गुल पुगेन, फेरि थप्नुभयो दुई अङ्गुल पुगेन। हल्ला गर्नुभयो, गोपिनी पनि दाम्लो बोकी बोकी आएर बाँध्न खोज्छन्, जति गर्दा पनि दुई अङ्गुल पुग्दैन। एक अङ्गुल समर्पणको, अर्को अङ्गुल भक्तिको। समर्पण र भक्ति जहिलेसम्म हुँदैन नि जीवनमा, तहिलेसम्म भगवान्लाई हामीले दाम भनेको सम्पत्तिले बाँध्न सक्दैनौँ। रूप यौवन सम्पत्तिले पाइँदैनन् रामा, श्रद्धा गर्नु भक्तिपूर्वक आउँछन् घन श्याम। अन्त्यमा गोपिनीहरूले मात्रै होइन, यशोदाले पनि के विचार गर्नुभयो भने लौ जति नै गर्दाखेरि पनि बाँध्न सकिरहेका छैनौँ भन्दा भन्दै निधारमा जब पसिना आउन लाग्यो, भगवान्ले विचार गर्नुभयो, सोमातो शून्यगात्राय विस्रस्त कवरस्रद दृष्ट्वा परिश्रमं कृष्ण कृपया स्ववन्दने। आमाको निधारमा पसिना टप्किँदैछ, मैले पसिना झार्नु हुँदैन है भन्दै भगवान्ले बाँधिने विचार गर्नुभयो। एउटै दाम्लो पनि बाँध्नलाई धेरै भयो। अनि त्यो दाम्लोको पुच्छर ओखलीमा बाँधिदिनु भयो। गोपिनीले जिस्कायो, खुच्चिङ पर्यो, कृष्ण तँलाई तेरी आमाले आज दिनभरि तातो घाममा तताएर राख्छन्। कृष्णले गोपिनीतिर उल्टै जिब्रो देखाएर भन्नुभयो, मेरो आमा हुनुहुन्छ, के मलाई बाँध्नुहुन्छ, एकछिनपछि खोलिदिइहाल्नुहुन्छ नि। गोपिनीले भने, यशोदा हेर त तिम्रो छोरो त दाम्लोले बाँध्दा पनि उल्टै ठुलो कुरो पो गर्दैछ। आमाले आँखा तरेर हेरे जस्तो गर्नुभयो। कृष्णले शिर निहुराउनु भयो। फेरि आमा लठीभित्र दुध दहीको हन्डी फुटाएकोतिर हेर्न थाल्नुभयो। अघि आमालाई पोल लगाउने गोपिनीतिर फर्केर श्रीकृष्णलाई आँख र जिब्रो देखाएर भन्नुभयो, लौ आमालाई पोल लगाएको होइन, मलाई मेरो आमाले के गर्नु पर्यो भने उल्टै हँसाइ पो दिनुभयो अरे गोपिनीहरूलाई। सुखदेव भन्नुहुन्छ, हे राजन, के भक्त जनलाई हँसाउने तोते बोलीले,
भक्तजनलाई हँसाउने तोते बोलीले,
साना साना श्री कृष्णलाई बाँधे डोरीले,
साना साना श्री कृष्णलाई बाँधे डोरीले,
भक्तजनलाई हँसाउने तोते बोलीले,
भक्तजनलाई हँसाउने तोते बोलीले।
साना साना श्री कृष्णलाई बाँधे डोरीले।
साना साना श्री कृष्णलाई बाँधे डोरीले।
यसरी भगवान श्याम सुन्दरलाई दाम्लोले बाँधेपछि भगवानको एउटा नयाँ नाम रह्यो जसलाई दामोदर भगवान भनिन्छ। बोले दामोदर भगवानको दामोदर, दाम उदरमा बाँधिएपछि दामोदर नाम रह्यो।
जय हो।
भगवान कृष्णलाई 12 महिनामा 12वटा नामले विशेष पूजा गरिन्छ। अब भन्नु त दामोदर नामले भगवान कृष्णको पूजा प्राय कहिले गरिन्छ थाहा छ? कार्तिकमा। कार्तिक महिनामा दामोदर नामले कृष्णको पूजा विशेष गरिन्छ। त्यही भएर कार्तिक महिनालाई दामोदर महिना पनि भन्छन्, दामोदर मास पनि भन्छन्। ओखलीमा बाँधे अनि पेटमा दाम्लो बाँधिएको महिना कार्तिकै महिना थियो। यही प्रसङ्गमा भगवानले कुबेरका पुत्र नलकुबर मणिग्रीव जो वृक्ष खरीको वृक्ष भएर उत्पन्न भएका थिए उनीहरूको पनि उद्धार गर्नुभयो। सुखदेव स्वामीले राजा परीक्षितलाई यो पनि सुनाउनु भयो। अब अगाडि गएर अर्को सुन्दर प्रसङ्ग सुनाउनुहुन्छ। भन्नुहुन्छ, राजन, ब्रजमण्डलमा एउटी फलवाली थियो, फल बेच्ने। ब्रजमण्डल भन्दा अलिकति बाहिरपट्टिको गाउँमा रहेछ ऊ फल बेच्ने काम गर्थ्यो र जीवनमा पहिलोपल्ट त्यो फलवाली अब फल बेच्न भनेर आएकी छ गोकुलमा। नन्द बाबाको घर छेउछाउतिर आएकी छ र ऊ के भन्दैछ भने, ए ब्रजवासीहो, मैले सुन्दर फल ल्याएको छु, मैले फल जो ल्याएको छु त्यसको सट्टामा तिमीले मलाई धान दिए पनि हुन्छ, गहुँ दिए पनि हुन्छ, जे अन्न दिए पनि हुन्छ भन्दै ऊ हल्ला गर्दै गर्दै आउँदैछ। ऊ भन्दैछ, ब्रजवासी हो कि गोकुलवासी हो सुन प्यारा साथी हो,
गोकुलवासी हो सुन प्यारा साथी हो,
गोकुलवासी हो सुन प्यारा साथी हो,
गोकुलवासी हो सुन प्यारा साथी हो।
राम नामको अमृत ल्याए किन न साथी हो,
राम नामको अमृत ल्याए किन न साथी हो।
रामको नाम जपाउन हामी जपाउन कृष्ण नाम,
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 राम र कृष्ण जपाउन हामी पाउन उनको धाम,
राम र कृष्ण जपाउन हामी पाउन उनको धाम।
गोकुलवासी हो सुन प्यारा साथी हो,
गोकुलवासी हो सुन प्यारा साथी हो।
राम नामको अमृत ल्याए किन न साथी हो,
जिन्दगी एक दिन छाडेर जाँदा के जान्छ र साथमा।
राम र कृष्ण जपाउन हामी जान्छ यही रातमा,
राम र कृष्ण जपाउन हामी जान्छ यही रातमा।
गोकुलवासी हो सुन प्यारा साथी हो,
गोकुलवासी हो सुन प्यारा साथी हो।
राम नामको अमृत ल्याए किन न साथी हो,
राम नामको अमृत ल्याए किन न साथी हो,
किन न साथी हो,
किन न साथी हो,
किन न साथी हो,
किन न साथी हो।
यसरी फलवालीले फल बेच्दै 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 यहाँनिर आएर भन्दैछ, लौ ब्रजवासी फल किन फल किन। श्याम सुन्दरले भन्नुभयो आमासँग, आमा फलवालीले ल्याएकी छ फल, मलाई अन्न दिनु न, लगेर म फल ल्याउँछु।
आमाले भन्नुभयो घरमा यत्रो फल छ नखाने, बाहिर जसले जे ल्यायो त्यही चाहिने, म त किन्दिनँ। होइन आमा, मलाई त त्यसले ल्याएकै फल चाहियो। आमाले भन्नुभयो पर पुगे भोलि ल्याउँछ लिइदिउँला। कृष्णले भन्नुभयो मलाई अन्न दिनु न, म बोलाइहाल्छु। आमाले विचार गर्नुभयो त्यति पर त पुगे के बोलाउँछ। भन्नुभयो त्यो भाँडामा धान छ लिएर जा। त एक अन्जुली धान श्याम सुन्दरले उगाउनु भयो। बाहिर गल्लीमा निस्किनु भयो। फलवाले त फल्यो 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 भनेर जाँदैछ। कृष्ण प्रभु सानै हुनुहुन्छ, तोते बोलीले बोलाउन लाग्नुभयो, फलवाली पल्खे फलवाली पल्खे फलवाली पल्खे फलवाली पल्खे भन्दै। उता फलवालीले तोते बोलीले आफूलाई कसैले बोलाएको सुनेर रक्क फर्केर हेर्दा त एउटा सुन्दर बालक आफूतिर आउँदै गरेको उभि। जब भगवान छेउमा पुग्नु भयो नि, त्यो त रूप माधुर्यमा यति लट्ठ परिने फलवाली जीवनमा पहिलोपल्ट श्याम सुन्दर भगवानलाई हेर्दैछ, यति सुन्दर हुनुहुन्छ नि हाम्रो भगवान, यति सुन्दर हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ। यत्र तत्र सर्वत्र सबै तरिकाबाट भगवान श्याम सुन्दरम अतीव सुन्दरम मनोहरम सुन्दरम श्याम सुन्दरम, यति सुन्दर भगवान। हामी भगवानका कुनै एउटा दिव्य फोटोलाई पनि अगाडि राखेर भगवानको सुन्दरतालाई जब हामी निहार्न थाल्छौँ नि, आज अलिकति अभ्यास गरौँ, भोलि अलिकति अभ्यास गरौँ, पर्सि अलिकति अभ्यास गरौँ, केही दिनको अभ्यासपछि त्यो भगवानको सुन्दर विग्रहमा जति सुन्दरता हुन्छ नि, त्यो सुन्दरताको अगाडि विश्वका सबै सुन्दरता फिका लाग्छ। हेर्नुहोस्, कहीँ पनि कुनै सुन्दर वस्तुलाई देख्दा हो मेरो भगवान जतिको त सुन्दर हुनुहुन्न त्यतिको लागिहाल्छ। त यहाँ यति सुन्दर क्या श्याम सुन्दर भगवान। त यहाँ उता टकटकी लगाएर हेर्न लाग्यो। कृष्ण प्रभुले यसो हेर्नुभयो एकछिनसम्म र तोते बोलीमै भन्नुभयो, ओइ फलवाली मलाई पिउँतो दत्तो गलेर के हेले के भनेर झसङ्ग भई, बाबु फल थाप। कृष्णले भन्नुभयो के थाप भन्छस्, म माग्ने हो र मैले ल्याएको अन्न पहिला थाप अनि मलाई दिएन फल भन्दै कृष्ण प्रभु यसो यसो गर्दा हात उठाउँदै हुन्छ। फलवालीले हेरे केटाकेटीको अन्जुलीमा कति धान आयो, त्यसमाथि पनि त्यति परबाट फलवाली फलवाली भनेर दौडेर आउँदा आउँदै अन्जुली पुवाल परेर धान जति त बाटैमा सुवा दुई चारवटा यसो पसिनामा टाँसिया छ। अब केटाकेटी मन त राखिदिनै पर्यो, धेरै भयो त झोला बोकेकै थिएँ, छँदै त छैन, के झोला खोल्नु, ढाकी तल राखी ओढ्नेले ढाकेको थियो, ओढ्ने तानी र भने बाबु मैले ल्याएको फल यही ढाकीमा राखिदे। त भगवान्ले पनि के गर्नुभयो, फल विक्रणीतस्य च्युत धन्यम करद्वयं फलैर पूरयद्रत्नै फलभाण्डम पूरिचा। यसरी हात टकटकाइदिनु भएको थियो। दुई चार दाना झरे ढाकीमा। यता फलवालीले गोजीभरि भोटोभरि सब अन्जुलीभरि फल दिए, भोलि पनि लिन आइज है भने चाहिँ हुन्छ भन्दै कृष्ण त्यहाँबाट ल है फलवालीमा गएँ भनेर टुकु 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 आँगनभित्र छिर्नुभयो। फलवालीले हेरी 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 जब कृष्ण घरभित्र छिर्नु भने अब अगाडि फल बेच्न लागि, फल्यो ब्रजवास्यो फल्यो फल्यो भन्दै। तर कहिलेकाहीँ हामी पनि बाटोमा जाँदै गर्दा कुनै कुरा दिमागमा खेल्न थाल्यो भने कता हिँडेको के भन्ने पनि बिर्सिन्छौँ नि। त्यस्तै त्यो फलवाली त कृष्णको रूप माधुर्यलाई चिन्तन गर्न थालेछ, फल्यो फल्यो भन्दै जाँदै त थिए, तर मनले विचार गर्न लागे कति सुन्दर बालक, कति सुन्दर चरण, कति राम्रो बोली, आहा कति राम्रो कति राम्रो कति राम्रो भन्दा भन्दै फलसल बेच्न भोलि छ। एक ठाउँमा घुमेको बाटोबाट घुमेर उता आफ्नै घरमा पो आइपुग्यो, आँगनमा आइपुग्यो। सासूले भित्रबाट फुत्त बाहिर निस्केर ओइ बुहारी फल बेचेर आइस् भन्दा पो झसङ्ग भइन्, ढाँटिन आमा आज त फल बिक्दै बिकेन। सासूले कराउन थालिन्, म जाँदा 2 घन्टामा ढाकेका ढाके फल बेच्छु, त जाँदा दिनभरिमा पनि फल बिक्दैन, कहाँ बसेर गफ चुटिस होला त कहाँबाट फल बिक्छ तँलाई भनेर अब खप्नु खानु होइन। सासूले बुहारी हप्काएर, पहिला पहिला जमाना थियो सासूले खप्नु खानु गर्दैन थियो, बुहारी हप्काएर त्यही साटो फेर्दैछन्। अहिलेका बुहारीले खप्नु खानु गर्दैन, सासू हप्काएर। तर भित्तामा लेखेर राख्नु ठुल्ठुला अक्षरमा, जुन बुहारीले सासूलाई खप्नु खानु गर्दैनन् नि, तिनका बुहारीले त्योभन्दा पनि 4 गुणा बढी तिनलाई खप्नु खानु गर्दैनन्। आज आफूले जसलाई राम्रो गर्नुपर्ने उनलाई नराम्रो गर्यो भने परिणाम आफूलाई पनि नराम्रो हुन्छ, त्यही भएर राम्रो गर्नुपर्दछ। एउटा जमाना त्यस्तो थियो, हावा पनि त्यस्तै चल्थ्यो क्या त्यतिखेर। हेर्नुहोस्, कसैले कसैलाई दोष लाउनुभन्दा पनि त्यो समयको खेल नै त्यस्तो थियो। सासूहरूले बुहारीले साँच्चै दुःख दिने, त साँच्चै दुःख पाएका बुहारीहरूले मेरो सासूले मलाई धेरै दुःख दिनुभयो, म त बुहारीहरूलाई दुःख दिन्न भन्नुपर्ने नि, तर हावैले त्यस्तो छुन्थ्यो कि मेरो सासूले मलाई यसो गर्नुहुन्थ्यो तँलाई भन भुत्लाउनु गएको। त यहाँ सासूले खुब हप्काइन्, बुहारी डरले थरथर।
तल राख्दा ढाकी कलेजो काँप्यो, ढाकी तल राख्यौँ बुहारीले, ओढ्नेलाई ढाकेको छैन ढाकीलाई। हेर त यसले त अलिकति पनि पो बेचिन रहेछ भन्दा ओढ्ने सर र सासूले तानेको त ढाकीभित्र त एउटै पनि फल छैन, सबै मडी नै मडीले पो ढाकी भरिएको छ, मडी नै मडीको दाना। होइन बुहारी फल त बिकेन भन्थेस्, फेरि यो कहाँबाट मडीले ढाकी भरेर ल्याइछ भन्दा बुहारीले नडाँटिकन भने आमा आज आज यसो यसो भएको थियो, त्यही केटाले हात टकटकाइदिएको थियो, सायद त्यही केटाले पो भरिदियो होला ढाकी मडीले भन्दा अब सासूको मनमा पसेछ लोभ, भन्न थालिन् बुहारी केटो साह्रै शक्तिशाली रहेछ, अब दिनको दुईपल्ट त्यसकोमा जानुपर्छ। तर सुखदेव भन्नुहुन्छ राजन त्यसरी लोभ राखेर जाँदा भगवान्ले दिनुहुन्न। त्यो फलवाली भनेको जन्म जन्मान्तरदेखि साधना गरेर मनलाई शुद्ध पारेकी जीवात्मा हो। त्यो शुद्ध जीवात्माले आफ्नो मनरूपी फल कृष्ण परमात्मालाई अर्पण गरेपछि भगवान मेरो परमात्मा श्याम सुन्दरले उसको हृदय रूपी ढाकीमा शान्ति रूपी भक्ति रूपी आनन्द रूपी मणि भरिदिनु भयो। हामी पनि यो मनलाई सुन्दर फल बनाएर भगवानलाई अर्पण गरौँ, भगवानले आनन्द रूपी भक्ति रूपी मणि भरिदिनुहुन्छ। कि मनको फल सुन्दर बनाई चढाए हरिलाई,
मनको फल सुन्दर बनाई चढाए हरिलाई,
भक्ति रूपी धन पाए जीवन भरिलाई,
भक्ति रूपी धन पाए जीवन भरिलाई,
मनको फल सुन्दर बनाई चढाए हरिलाई,
मनको फल सुन्दर बनाई चढाए हरिलाई,
भक्ति रूपी धन पाए जीवन भरिलाई,
भक्ति रूपी धन पाए जीवन भरिलाई,
भक्ति रूपी धन पाए जीवन भरिलाई,
भक्ति रूपी धन पाए जीवन भरिलाई।
स्वामी राजा परीक्षितलाई भगवान श्री कृष्णका यस्ता यस्ता पावन चरित्रले परिपूर्ण भएको भागवतम शास्त्रम श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर के भन्नुभयो भने राजन श्याम सुन्दर भगवान बलराम नुहाउन जानुभएको छ। यता नन्द बाबा आज गाई चराउन जङ्गलमा चराउँदै हुन्छ। बिहान नन्द बाबाले मनमा के विचार गर्नुभयो भने म जहिले पनि गाई खोलेर जङ्गलतिर आउँदा कृष्ण बलराम उठेकै हुँदैन, अनि दिनभरि गाई चराएर घरमा पुग्दा अघि नै सुतिसकेका हुन्छन्। छोराछोरीसँग त बसेर कहिले रमाइलो पो गर्न पाइने हो, आज त केटाकेटीसँगै बसेर खानु पर्यो। यस्तो नन्द बाबाले विचार गर्नुभयो र यो नीति हो। नीतिले के भन्छ भने घरमा छैनौ त छैनौ के गर्ने होइन, तर घरमा हुँदा घरमा भएका मान्छेले घरमा भएका साना केटाकेटीहरूको लागि पनि केही न केही समय दिनु, अनि घरमा भएका बुढाबुढीको लागि पनि केही न केही समय दिनु। बिचका हुन्छ नि मध्यमले बुढाबुढीको लागि पनि समय दिनु। बुढाबुढी आमा हुन्छ, सासु हुनुहुन्छ, बुवा हुन्छ, हजुरबुवा हुनुहुन्छ, जो हुनुहुन्छ नि बुढाबुढीहरू आफ्नो कुरा सुनाउन चाहन्छन्, केही नभए पनि बसेर उहाँहरूको कुरा अँ अँ भनेर सुनिदिनु। केटाकेटी जो हुन्छ नि केटाकेटीलाई पनि हामीले समय दिनुपर्छ। खालि मैले गरेको छु, मैले खाना दिएकै छु, लाउन दिएकै छु भइगयो नि होइन, त्यति भनेर पुग्दैन। केटाकेटीलाई देखाउने खालको माया पनि चाहिन्छ। सबै कुरा गरौँ केटाकेटीलाई हामीहरूले, तर कहिले समय नदिउँ। अनि हाम्रो एउटा साथीले चाहिँ केटाकेटीहरूलाई यसो आउँदाखेरि कहिलेकाहीँ यसो पापा सापा भनेर ल्याइदिँदो रहेछ, यसो बस्दो रहेछ, खेल्दो रहेछ, रमाइलो गर्दो रहेछ भने एक दिन हामी र हाम्रो साथीसँगै जानु घरमा, हाम्रा केटाकेटीले हामीहरूलाई भन्दा पनि हाम्रो साथीलाई महत्त्व दिन्छन्, किनकि देखाउने खालको माया त्यही साथीले गरेको हुन्छ। त्यसैले केटाकेटीलाई त्यो खालको माया पनि प्रदान गर्नुपर्छ। खालि समय छैन समय छैन भनेर पर हुने होइन, न त केटाकेटी न त बुढाबुढीसँग। एउटा दोकानेले बिहे गरेछ, वर्ष दिनपछि आएर साथीले सोध्यो, साउजी बिहे गर्नुभएको थियो नि, छोराछोरी भयो भनेको, अँ छोरो भइरहेछ, कत्रो छ भनेको यत्रो छ भनेछ। 2 वर्ष पछाडि आएर छोरो कत्रो भयो साउजी, यत्रो भयो। फेरि 2 वर्ष पछाडि आएर साउजी छोरो कत्रो भयो भनेको यत्रो भयो भने। साथीले भने तपाईँको छोरो यत्रो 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 मात्रै हुन्छ, यत्रो हुँदैन भन्दा दोकानेले भनेछ दोकान खोल्न आउँदा पनि सुतिरहेको हुन्छ, दोकान बन्द गरेर जाँदा पनि सुतिसकेको हुन्छ, यत्रो त देखेकै छैन, कहाँबाट अनुमान लाउनु भनेछ। हेर्नुहोस्, यसको अर्थ के भने केटाकेटीलाई यत्रो पनि हेर्नु पर्यो, यानि कि समय पनि उनीहरूलाई दिनु पर्यो। त आज नन्द बाबा भोजन गर्न भनेर आउनुभयो, खोइ कृष्ण बलराम भन्दा नुहाउन गएका छन्, बोलाउनु नन्द बाबा जानुभयो हिँड भोजन गर्न, तर कृष्ण बलराम आउनु भएन। यशोदालाई भन्नुभयो नन्द बाबाले अटेरी भएछन् हाम्रा छोराछोरी, के पढाउँछौ तिमी, राम्रो पढाउनु पर्दैन, ठुला मान्छेले भनेको मान्नुपर्छ भनेर यशोदाले भन्नुभयो म बोलाउँछु।
नन्द बाबा बोलाउन यमुना किनारै जानुभएको थियो, यशोदा जानु भएन। बार्दलीमा चढ्नुभयो र त्यहीँबाट ठुलो स्वरले बोलाउनु भयो, हे राम गच्छ तातासो सानुज कुलनन्दन प्रातरेव कृताहारस तद्भवान भोक्तुमर्हते। ए कृष्ण, ए बलराम, लो भोजन गर्नको लागि नन्द बाबा आउनु भएको छ तिमीहरूसँगै, ल आऊ भोजन गर्न भनेर बोलाउनु बित्तिकै आमाले बोलाउँदै हुन्छ, जान ढिलो गऱ्यो भने पिट्नुहुन्छ भन्दै दौडिँदै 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 रामकृष्ण आउनुभयो, बलराम कृष्ण आउनुभयो। नन्द बाबाले भन्नुभयो, हट्टेरी अघि मैले बोलाउँदा आउनु पर्दैन, बोल्नु भएन कृष्ण बलराम। भोजन गर्न बस्नुभयो। यशोदा आमाले 3टा थालमा भात, 3टा कटोरामा दही, कागतीको अचार ल्याएर राखिदिनु भयो, लु दही भात अचार खानु भनेर। नन्द बाबाले दही भात मुछेर केटाकेटीलाई पनि भन्नुभयो, लु तिमीहरू पनि मुछ्न थाल। बलरामजीले पनि मुछ्न थाल्नुभयो। कृष्ण प्रभुलाई किन नमुछेको भन्दा सबैभन्दा ढिलो खान थाल्छु, सबैभन्दा चाँडो खाइसक्छु भन्नुभयो। खानै थाला छैनस् के चाँडो खान्छस्, होइन खाइहाल्छु खाइहाल्छु ल है त भन्दै नन्द बाबा दही भात मुछेर खान थाल्नुभयो। यता बलरामजी घरिघरि घरिघरि कृष्णतिर हेर्दै हुन्छ, किनकि बलरामजीलाई राम्ररी थाहा छ हाम्रो श्याम सुन्दरको केटाकेटी अवस्थामा चुलबुले बानी, साह्रै चुलबुले श्याम सुन्दर भगवान। र नीतिले पनि भन्छ साना केटाकेटी चुलबुले नै राम्रो, भले चुलबुले छन् भने लल्ला कि झर्ला कि पोल्ला कि डुब्ला कि भन्ने पिर त परिरहन्छ, तर त्यति हुँदाहुँदै पनि केटाकेटी चुलबुले नै राम्रो। कसै कसैले भन्छन् नि, त्यो मेरो सानो नाति त चुप लागेर बसिरहन्छ, अरूकाले त हैरान पार्छन्, आफूलाई त आनन्द छ, यो पनि भन्दैन त्यो पनि भन्दैन केही पनि भन्दैन, बसिरहन्छ। अनि उमेर कति भन्दा 4-5 वर्षको, ध्यान राख्नु होला, उमेर चाहिँ उफ्री पाफ्री गर्ने खेल्ने उमेर, तर सन्यासी महात्मा ध्यान गर्न बसे जस्तो बसिरहने खालका छन् भने त्यो शुद्ध गोबर गणेश हो, त्यसलाई बरु डक्टरकोमा लगेर भिटामिन खुवाउँदा राम्रो। भित्र इनर्जी नै छैन त कहाँबाट चुलबुल गर्छ त्यसले। त धीर गम्भीर चाहिँ ठुलो भएपछि भएको राम्रो, ठुलोमा चञ्चलता हुनुहुँदैन, तर सानोमा चाहिँ अब त्यो चञ्चलता प्रिय हुन्छ। त भगवान साह्रै नै चञ्चल, सानोमा चुलबुले। दाउ हेर्दै जानुभयो हेर्दै जानुभयो हेर्दै जानुभयो, नन्द बाबा आफ्नै तालमा खाँदै हुन्थ्यो। कृष्ण प्रभुले दहीको कटोराबाट दही हातमा खनाउनु भयो र नन्द बाबाको दारीमा दही दल्दै कुद्नुभयो। आहा, बाबाको दारीमा दही दल्दे, बाबाको दारीमा दही दल्दे, बाबाको दारीमा दही दल्दे भन्दै कुद्नुभयो। नन्द बाबाले तँलाई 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 भन्दै खेद्नुभयो, भेटाउनु भएन नि। अब यशोदातिर फर्केर यशोदालाई कराउन थाल्नुभयो, ए यशोदा तिम्रो छोरो यस्तो बिग्रेको, तिम्रो छोरो उस्तो बिग्रेको, अघि मैले बोलाउँदा आएन, अहिले त मेरो दारीमा दही दलिदियो तिम्रो छोराले भनेर अब खप्नु खानु होइन यशोदा तिर नन्द बाबाले धप्की धप्की गर्नुभएको। यो चाहिँ हामी लोग्ने मान्छेको बानी अरे क्या, छोराछोरी सप्रे भने बुढीको अगाडि फुर्ती लाउँछ अरे लोग्नेले, देखिस् मेरो छोरीले क्या गरिन्, देखिस् मेरो छोरोले क्या गरिन् भन्छ अरे। सप्रेको जति मेरो भन्छ अरे बुढाले बुढीको अगाडि छोराछोरीलाई। अब केही गरेर छोराछोरी बिग्रे भने बुढोले मेरो भन्दैन अरे, श्रीमतीतिर धारे हात पारेर त त त त गतिलो भयो तेरो छोरो गतिलो हुन्छ, तँ गतिलो भयो तेरी छोरी गतिलो हुन्छ। श्रीमतीलाई मात्रै धारे हात पारे त हुन्छ, ताल पऱ्यो भने सात पुस्ता ससुरालीलाई पनि लुजा हो कि होइन भन्नु त? ल हो भन्दै हुन्छ, टाउको हल्लाउँदैछ सबजना। त यहाँ सप्रेको जति सब मेरो भन्छ अरे बुढाले, बिग्रेको जति बुढीको पोल्टोमा लगाइदिन्छ अरे। त यशोदाले हाँस्दै के भन्नुभयो भने, ए बाबा आधी घन्टा छोराछोरीसँग बस्नु पर्दा यत्रो महाभारत रचाउनुहुन्छ, विचार गर्नु त हामी त यिनै छोराछोरीलाई लिएर कसरी चलाउँदैछौँ। त यहाँ यशोदा माताले हाँस्दै तिनै कुरा भन्नुभयो, बाबा आधी घन्टा छोराछोरीसँग बस्नुपर्दा यत्रो महाभारत रचाउनुहुन्छ तपाईँ भनेर। आखिरी बालकलाई त जे गरे पनि आनन्दै आउँछ नि। भगवान् आउनुभयो, नन्द बाबाले फेरि माया गरेर राख्नुभयो अनि आनन्दले भोजन आदि गर्नुभयो। यो प्रसङ्ग पनि सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो। त भगवान्ले यो सबै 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 चरित्र किन गर्दै हुनुहुन्छ भन्दा आफ्ना भक्तहरूलाई आनन्द दिनको लागि गर्दै हुन्छ। यिनै चरित्र गरिदिनु भएको थियो र आज हामीले भगवान्का यस्ता सुन्दरतम कथाहरू सुन्न पाएका छौँ। तब यहाँबाट अगाडि भगवान्हरूको यात्रा वृन्दावनतिर लाग्छ।